राज गुरुङजीकै तर्फबाट झन्डै 1 करोड चाहिँ त्यहाँ देखिन्छ, ऋण लिएको देखिन्छ। त्यसपछि उहाँको श्रीमतीबाट 14 करोड समथिङ 58 लाख पैसा लिएको देखिन्छ। भले उहाँको श्रीमती 76 सालमै सम्बन्ध विच्छेद गरिया भनिएको छ। मलाई चाहिँ त्यो सम्बन्ध विच्छेद 76मा गरिया हुन्थ्यो भने भर्खरै उहाँको छोराको बिहेमा होइन, मान्य उहाँ मान्य सांसद मन्त्री हुँदा उहाँको छोराको बिहेमा उहाँको श्रीमतीको पनि उपस्थित देखिन्छ। मैले आज कान्तिपुरमा हेरेँ उहाँको प्रतिक्रिया, मैले 76 पछि उहाँ कहाँ जानुभयो मलाई थाहा छैन भन्नुभएको छ। त्यही झुट कुरा हो। छोराको बिहेमा सँगै हुनुहुन्छ। यसले के देखिन्छ भने 76 पछि भेटै भएको छैन भने हेर्नु होला तपाईँले कान्तिपुरमा प्रतिक्रिया दिनुभएको छ। यसले प्रष्ट के देखाउँछ भनेदेखि मान्य धनराज गुरुङको उहाँको श्रीमतीसँगको सम्बन्ध विच्छेद चाहिँ सहकारी सम्बन्ध विच्छेद हो। सहकारी सम्बन्ध विच्छेद यहाँ सर्वोच्च भन्नु मिल्दैन, कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने त्यो 14 करोड चाहिँ पचाउनुको निम्ति गरेको सम्बन्ध विच्छेद देखिन्छ। उहाँहरूको फ्रेन्डसिप छ, किन उपस्थिति देखियो चाहिँ म चाहिँ विवाहमा देखिन्छ। विवाहको उपस्थितिलाई स्वीकार्य हुन्थ्यो भनेदेखि उहाँले कान्तिपुरमा त्यो प्रतिक्रिया दिन आवश्यक थिएन। मैले 76 पछि देखेकै छैन भन्नुभएको छ उहाँले। 76 पछि नदेखा भए सँगै छोराको बिहेमा त सँगै हुनुहुन्छ उहाँहरू, तपाईँहरूसँग फोटा छन् है त, तपाईँ मिडियाले पनि सार्वजनिकरण गरेको छ। त्यस कारण कहीँ न कहीँ उहाँको कमजोरी देखिन्छ। बन्यतपूर्ण ढङ्गले नै त्यो सम्बन्ध विच्छेद पनि कृत्रिम खालको सम्बन्ध विच्छेद छ। मैले सहकारी सम्बन्ध विच्छेद भन्ने गरेको थिएँ, त्यस्ता सहकारी सम्बन्ध विच्छेद धेरै देखिए होइन। त्यो सहकारी ठगी गर्ने, ठगी प्रकरणमा जोडिएपछि फेरि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गर्ने, त्यो कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने, तर वास्तविक सम्बन्ध विच्छेद छैन। त्यो कृत्रिम सम्बन्ध विच्छेदकै एउटा चाहिँ प्रक्रिया अन्तर्गत उहाँको बारेमा देखिन्छ। हामीले सरसर्ती हेर्दा भले अनुसन्धान प्रक्रियामा देखिएला र मान्यजीको 1 करोड त ऋण लिएकै देखिन्छ फेरि त्यो सहकारीबाट। भनेपछि सहकारी प्रकरणमा उहाँ जोडिनु भएको छ होइन, सहकारी ठगी प्रकरणमा जोडिनु भएको छ। अब अनुसन्धान प्रक्रियाबाट थाहा हुन्छ कि उहाँको चाहिँ साँच्चीकै कमजोरी छ या छैन भन्ने कुरा हामीले भन्न सक्दैनौँ। होइन, यहाँले के बुझ्नु पर्यो, सहकारी छानबिन प्रक्रियामा यही पनि मान्य धनराज गुरुङसँग जोडिएको सहकारीको पनि मितेरी सहकारीको अध्यक्षज्यूलाई ल्याएर, के अरे प्रबन्ध निर्देशकलाई ल्याएर हामीले एउटा चाहिँ बयान लिइसकेका अवस्था छ। त्यहाँले केही तथ्यहरू आइसकेका छन् र त्यसपछि समग्र सहकारी प्रकरणसँग जोडेका, सहकारी ठगी प्रकरणसँग जोडेका आरोपितहरू, मुद्दा लागेका पात्रहरूको बारेमा पर्याप्त अनुसन्धान गरिएका छ, प्रमाणहरू जुटेका छन्। प्रमाणको आधारमा हामीले के गर्छौँ, कारवाहीको निम्ति सिफारिस गरिन्छ। यहाँ कहीँ पनि दुधको दुध पानीको पानी बनाइन्छ, कसैलाई बचाउने कसैलाई चाहिँ फसाउने यो प्रक्रियासँग यो समितिको कुनै साइनो छैन। समितिले जे छ त्यही के गर्छ, अब